यो शिवपुरी गाउँपालिका वडा नम्बर 8 र ककनी गाउँपालिका वडा नम्बर 5 को सीमामा पर्ने छहरे झरना हो। यो पछिल्लो केही वर्ष यता साहसिक पर्यटनका लागि चर्चामा छ। यहाँ केही समय क्यानोनिङ समेत गराइएको थियो। विगतमा गाउँकै धेरै जनताको नजरमा नपरेको यो झरना अहिले नुवाकोटसहित देशका विभिन्न जिल्लाका पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। यस पर्यटकीय स्थलमा पूर्वाधार विकासपछि आन्तरिक र बाह्य पर्यटकको वृद्धि हुने गाउँपालिकाले अनुमान गरेको छ। वन र भिरको बीच भागमा रहेको सानो छहरे र ठुलो छहरे झरनामा करिब 10 वर्षअघि नेपाल क्यानोनिङ सङ्घबाट क्यानोनिङ सञ्चालन गरिएपछि यसको पर्यटकीय पहिचान उजागर भएको थियो। अहिले पदमार्ग र विश्रामस्थलको निर्माणले झरनाप्रति थप आकर्षण बढेको छ। गोठाला र घाँसेहरूले गीत गाउँदै हिँड्ने छहरेको वन र झरनामा जान पहिला पहिला निकै कठिन हुन्थ्यो। घारीको बाटोमा काँडा बिज्ने, जुगा लाग्ने र खोल्सीहरूमा फसिने जोखिम हुन्थ्यो। भिरबाट लडिने डरले मानिस गोठालो, घाँस दाउरा र पानी लगाउन जाँदा एक्लै हिँड्दैनथे। अहिले पदमार्ग बनेपछि छहरे खोलामा बग्ने लौका आकारको सुन्दर झरनासम्म पुग्न ज्येष्ठ नागरिक र बालबालिकालाई पनि सहजता मिलेको छ। साथै यहाँ आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। काठमाडौँ, विदुर वा अन्य सहरका उकुस मुकुसलाई मेटाउने नजिकको सुन्दर प्राकृतिक गन्तव्य स्थलमा पूर्वाधार विकास भएपछि आक्कल झुक्कल गाउँ बस्ने र अरूबेला सहर बस्ने स्थानीयवासी पनि झरनाको सौन्दर्य र विकासको नयाँ उपक्रमलाई नजिकबाट निहाल्न झरनामा पुग्न थालेका छन्। गाउँलेहरूको त्यो उत्साह शनिबारको पदमार्ग उद्घाटनको कार्यक्रममा समेत देखिएको थियो। खेतीपातीका काम छाडेर स्थानीयवासी आफ्नै जीवनकालमा त्यो भिर पाखामा देखिएको आधुनिक विकासको निर्माता र साक्षी हुन पाएका छन्। त्यसैले होला उनीहरू असारे पानीको प्रवाह नगरी झरना क्षेत्रमा जम्मा भएका देखिन्थे। नवप्रशिक्षित महिला बाजा समूहको पञ्चेबाजाको प्रस्तुतिले वारिपारी डाँडाकाँडा गुन्जयमान त भएकै थियो। झरना र दहमा पुग्नेहरूले सुसेलीका भाका पनि हाल्न भ्याएका थिए। त्यस्तो भिरमा के लगानी गरेका होलान्? शिवपुरी गाउँपालिका 8 को माथिल्लो ढोडेनीबाट सानो छहरे र ठुलो छहरे झरनासम्मको पदमार्ग निर्माणका लागि बजेट विनियोजन गर्दा नुवाकोटको जनप्रतिनिधिमाथि यस्ता प्रश्न नआएका होइनन्। गाउँपालिकाको कटिबद्धता, विभिन्न निकायको सहयोग र जनश्रमदानका कारण छोटो अवधिमै पदमार्गमा ढलान र आवश्यक सिँढीहरू निर्माण सम्पन्न भई यात्रीका लागि विश्रामस्थल पनि बनेपछि त्यस्ता प्रश्न आफै फिक्का साबित भएका छन्। नवनिर्मित पदमार्ग र विश्रामस्थलको गाउँपालिकाका अध्यक्ष गोविन्द थपलियाले शनिबार उद्घाटन गरिरहँदा स्थानीय र आन्तरिक पर्यटकको एक प्रकारको लर्को लागेको थियो। काठमाडौँबाट माथिल्लो ढोडेनीसम्मको सडक मार्गको दूरी 29 किलोमिटर रहेको छ भने टोखा छहरे सडकबाट घट्टेकोला, साने पिप्ली हुँदै 3 किलोमिटर सडकबाट ढोडिनी पुग्न सकिन्छ। अहिले ढोडेनीसम्म चारपाङ्ग्रे सवारी साधन पुग्ने बाटो बनिसकेको छ। ढोडेनीबाट झरनासम्म 800 मिटर पदमार्ग निर्माण गरिएको छ। गाउँपालिका अध्यक्ष गोविन्द थपलिया कृषि पर्यटनको विकास कसरी गर्ने भन्ने विषयमा आफूहरूले योजनाबद्ध रूपमा काम गरिरहेकाले छहरे झरना क्षेत्रमा थालनी भएको पूर्वाधार विकासलाई त्यही रूपमा बुझ्न आग्रह गर्छन्।
कुनै पनि विकास निर्माण हुँदा र त्यहाँको नागरिक सन्तुष्ट हुँदा र नागरिकले त्यो विकास निर्माणबाट प्रतिफल प्राप्त गर्ने अवस्था हुँदा स्थानीय सरकारको प्रमुखको हैसियतले खुसी हुने कुरा त रहि नै रह्यो। अब यो झरनामा आउने पदमार्ग र यसलाई कसरी हामीले विकास गर्न खोजियो भन्दा यहाँलाई स्मरण गराउँ, म 2000मा होटल एसोसिएसन अफ नेपालको एक्जिक्युटिभ मेम्बर थिएँ। यस्ता होमस्टेहरू, पर्यटकीय क्षेत्रहरू धेरै ठाउँमा म अतिथिका रूपमा, प्रमुख अतिथिको रूपमा घुम्ने मैले चाहिँ मौका पाएँ र म विशेषतः यही व्यवसायी भएको कारणले गर्दा म यहाँ नजिकै जन्मिएको, हुर्किएको, यहाँ आउन सक्ने अवस्था थिएन। अनि मलाई एउटा परिकल्पना के आयो भने यहाँ यसरी गर्दै जाँदा चाहिँ नि हाम्रो काठमाडौँबाट यो अत्यन्त निकट छ, काठमाडौँको वातावरण चाहिँ नि उकुस मुकुस छ, त्यहाँ चाहिँ नि काठमाडौँको आन्तरिक पर्यटन चाहिँ नि हामीले धेरै भित्राउन सक्छौँ भन्ने लागेपछि यो चाहिँ नि STLRP भन्छ तपाईँको sustainable tourism livelihood recovery project, जो UNDP र पर्यटन बोर्डको चाहिँ नि संयुक्त कार्यक्रम छ। त्यसमा हामीले गाउँपालिकाले 50-50 प्रतिशतको साझेदारीमा चाहिँ नि मैले त्यहाँ गएर कुरा गरेर त्यो बजेट लिएर आइसकेपछि अहिले यहाँ आउन सानो रकमको हामीले काम गरेका छौँ। यो ठाउँलाई हामीले सोचेको जस्तो शिवपुरीको स्थानीय सरकारले परिकल्पना गरेको जसरी यहाँ चाहिँ नि डेभलप गर्न सक्ने हो भने मलाई लाग्छ वार्षिक रूपमा 20देखि 30 हजार आन्तरिक पर्यटन चाहिँ यहाँ आउन सक्छ अनि शिवपुरीको नागरिकको चाहिँ नि जीवनस्तर उठ्छ भन्ने छ। र अर्को कुरा समग्र शिवपुरीकै कुरा गर्ने हो भने यस्ता धेरै छाँगाहरू छन्, हामीले धेरै ठाउँमा काम गरिरहेछौँ, यहाँ मठ मन्दिरहरू छन्, यसलाई चाहिँ आन्तरिक पर्यटनको रूपमा चाहिँ विकास गर्न सक्दा यहाँका कृषि उपजहरू सहज रूपमा चाहिँ नागरिकहरूले बिक्री वितरण गरेर चाहिँ आय आर्जन गर्न सक्छन् भन्ने छ। र मेरो व्यक्तिगत रूपमा र शिवपुरीको स्थानीय सरकारको चाहिँ एउटा निष्कर्ष के हो भने यदि शिवपुरीको नागरिकको आर्थिक अवस्थामा परिवर्तन ल्याउने हो भने एग्रो टुरिज्मको विकल्प यहाँ छैन। किन भन्दा बफर जोन र राष्ट्रिय निकुञ्जले सबै 7वटा वडाहरू छुन्छन्, त्यहाँ त्यसको नीति नियम हेर्दा चाहिँ यहाँ कुनै कल कारखाना हुने सम्भावना छैन। यहाँ चाहिँ नि तपाईँको नदीजन्य अथवा ढुङ्गा गिटी बालुवाको चाहिँ नि हुने सम्भावना छैन। यो एग्रो टुरिज्म यहाँ उत्पादन भएका फ्रेस तरकारीहरू, यहाँ उत्पादन भएका दुग्धजन्य पदार्थहरू चाहिँ नि बेचेर मात्रै चाहिँ नि यहाँको जीविकोपार्जन हुन्छ र आर्थिक रूपमा चाहिँ नि उन्नति हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यही भएर हामीले यही वडा नम्बर 8 मा एउटा कृषि उपज बिक्री वितरण केन्द्रको थालनी गरेका छौँ, जुन छरे टोखा हाइवेमा पर्छ। र यसै गरी यस्तै स्थानहरूको डेभलप गर्दै गइसकेपछि यहाँ विकास निर्माण हामीले सम्पन्न गर्न सकिसकेपछि यो मैले अघि भनेका कुराहरू सम्पूर्ण चाहिँ ले सार्थकता पाउँछ भन्ने छ। अब यहाँ
उनले झरनामा पर्यटक आउन थालेपछि स्थानीय रूपमा घरवास लगायतका अन्य व्यवसाय सञ्चालनमा आउने र स्थानीय उत्पादनले बजार पनि पाउने भएकाले दुःख कष्ट सहेर पनि स्थानीयवासीको समृद्धिको चाहनालाई पूरा गर्न लागि पर्ने अठोट व्यक्त गरेका छन्। सोही गाउँपालिकाका उपाध्यक्ष वीरबहादुर तामाङले शिवपुरीको समृद्धिको एउटा आधार पर्यटन भएकोले आफूहरूले पूर्वाधार विकासको काम आरम्भ गरेको बताएका छन्।
शिवपुरी गाउँपालिकाले चाहिँ हामी निर्वाचित भएर आइसकेपछि के गर्ने त, सबैको एउटा एउटा उद्देश्य हुन्छ, एउटा एउटा एजेन्डा हुन्छ। तैपनि शिवपुरी गाउँपालिकामा के चाहिँ हुन्छ त, यहाँ केबाट चाहिँ हामीले शिवपुरीवासीको आय आर्जनमा चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने ध्येयका साथ हामीले एउटा जुन मसिनो छलफल गर्दै जाँदा शिवपुरी गाउँपालिकामा यो जुन स्थानीय पर्यटकहरूलाई पनि मध्यनजर राखेर विभिन्न जुन यो सानो छहरे भयो, लौके झरना भयो, लगायत सूर्य चौर, त्यस पछाडि चाहिँ लखेमस्वरी झरनाहरू छन्, वडा नम्बर 6, वडा नम्बर 4, जस्तै वडा नम्बर 1 मा चाहिँ तपाईँको जुन विभिन्न मन्दिरहरू छन्, यसलाई पनि कम्तीमा पनि हामीले जगेर्ना गर्दै गयो भने शिवपुरीवासी आम जनसमुदायको आर्थिक जुन स्थिति लगायत सम्पूर्ण कुराहरूको वृद्धि हुने अवस्था देखेपछि हामीले चाहिँ अब जुन एउटा जुन के अरे योजना अगाडि सारेर यो UNDP, पर्यटन बोर्ड र गाउँपालिका र जुन यो जुन प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको जुन केही रकमहरू जुन लगानी गरेर अहिले हामीले चाहिँ यो बाटो र प्रतीक्षालय चाहिँ के अरे बनाएका छौँ। अब आउँदो 81 जुन 82 को जुन बजेटमा पनि हामीले यसलाई निरन्तरता दिई यहाँको नागरिकहरूको जीवनस्तर उठाउनको लागि चाहिँ हामीले योजना अगाडि बढाउन लागेका छौँ।
गाउँपालिकाका वडा नम्बर 8 का अध्यक्ष केशव रिजालले आगामी दिनमा ठुलो छहरे झरनामा ककनी जोड्ने झोलुङ्गे पुल निर्माण गर्ने, सो स्थानमा सेल्फी खिच्न मिल्ने स्ट्यान्ड बनाउने लगायतका योजना समेत रहेको बताए।
धन्यवाद। यो सानो छरे ठुलो छहरे लौके झरना यहीँका स्थानीय चाहिँ विगत लामो समयदेखि बर्खाको बेलामा झरना हेर्न आउने गर्नुहुन्थ्यो। अन्यत्र चाहिँ प्रचार प्रसार थिएन, ओझेलमा परेको थियो। हामीहरू निर्वाचित भएर आइसकेपछि हामीलाई लाग्यो, म आफै पनि झरनाहरू यता हिँड्दाखेरि देख्थेँ, हाम्रो शिवपुरी 8 काठमाडौँबाट यति नजिक भएको यति ठुलो झरना मैले देखिरहेको थिएन। अनि स्थानीय सरकारले वडाले पहल गरेर हामीले पहिला मान्छे हिँडेर जान सक्ने अवस्था पनि थिएन त्यहाँ। बाटो निर्माण गर्ने क्रममा कुटो कोदालो लिएर स्थानीयहरूलाई सहभागी गराएर काम सुरुवात गऱ्यौँ। त्यसपछि गाउँपालिकाको बजेट, वडाको बजेट, त्यसपछि यो प्रधानमन्त्री स्वरोजगारको बजेटले अहिले ग्राभेल गर्ने काम, सिँढी बनाउने काम, प्रतीक्षालय बनाउने काम सम्पन्न भएको छ र आगामी दिनमा यसलाई एउटा गुरु योजनाकै रूपमा लिएर जाने, ठुलो छहरे झरनामा चाहिँ एउटा झोलुङ्गे पुल निर्माण गर्ने, त्यसको मध्य भागमा चाहिँ सेल्फी स्ट्यान्ड फोटो खिच्नको लागि गर्ने र त्यो चाहिँ कस्तो हो भने हिउँदको बेलामा, घाम लागेको बेलामा चाहिँ पुरै इन्द्रेणी पर्छ। त्यो एउटा मनमोहक दृश्य पनि हो र यसलाई व्यापक रूपमा प्रचार प्रसार गरेर बढीभन्दा बढी पर्यटकहरू शिवपुरी 8मा शिवपुरीमा भित्राउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीहरू अगाडि लागेका छौँ।
अहिलेसम्मको चाहिँ यो लागतको चाहिँ कुन कुन निकायको कति कति यसो भनिदिनु
होइन, यसमा वडाले 2 लाख रुपियाँ, शिवपुरी गाउँपालिकाले 5 लाख रुपियाँ, त्यसपछि पर्यटन बोर्डबाट अर्को 17 लाख जति लाग्छ मलाई, त्यसपछि प्रधानमन्त्री स्वरोजगारको 8 लाख जति पैसा खर्च भएको छ यहाँ।
अनि जनश्रमदान।
अनि त्यसपछि जनश्रमदान।
अनुसार पदमार्ग र विश्रामस्थल निर्माणका लागि गाउँपालिकाले 5 लाख, वडाको 2 लाख र नेपाल पर्यटन बोर्डले 17 लाख र प्रधानमन्त्री स्वरोजगार कोषको 8 लाख गरी करिब 30 लाख रुपैयाँ खर्च भएको छ। छहरे झरना परिया पर्यटन प्रवर्धन संस्थाका अध्यक्ष गोपाल सिलवाल गाउँपालिकाको नेतृत्व र स्थानीयवासीको श्रमदानबाट झरनासम्मका लागि पदमार्ग र विश्रामस्थल बनेकाले अब आन्तरिक बाह्य पर्यटक नियमित भित्र्याउन घरबास र रिसोर्ट सञ्चालनको योजना अघि बढाइने बताउँछन्।
अप्ठ्यारा धेरै चरणहरू पार गरियो, त्यतातिर चाहिँ अहिले नजाउँ र योजना पनि ठुलै छ, त्यो पनि व्याख्या गर्नु अहिले समय छैन जस्तो लाग्छ मलाई। तर यो हाम्रो प्रकृतिले दिएको अनुपम उपहार, हाम्रो यो झरना, यो धेरै पछाडि परेको हो। यो पर्यटकीय क्षेत्र बनाउनलाई हामीले 18-20 वर्ष अगाडिदेखि नै प्रयत्न गरेको हो। हामी सल्लाह गर्थ्यौँ, हामी साथीहरू बसेर सल्लाह गर्थ्यौँ, यस स्थानलाई कसरी पर्यटकीय क्षेत्र बनाउन सक्छौँ। हाम्रो यही सल्लाहले हामीले 68-69 सालमा क्यानोनिङ पनि गरिसकेका थियौँ। त्यसको निरन्तरता हुन सकेन, बिचमा त्यसलाई चाहिँ ग्याप भयो। त्यो बाटोको कारणले हो। यहाँ सबैभन्दा पहिला चाहिँ हामीलाई बाटोकै आवश्यकता थियो र झरनासम्म जानलाई नै यो जङ्गलबाट पहिला कुलोको डिलडिलै हिँड्नु पर्थ्यो। अहिले कुलोको डिल भन्दा पनि पहिला चाहिँ जुका सोर्दै अझ यस्तो अप्ठ्यारो ठाउँ थियो कि यसपालि हामीले श्रमदानबाट, गाउँपालिकाको वडाको बजेटबाट जुन यो बनायौँ पदमार्ग, प्रतीक्षालय, मोटर बाटो पनि केही हदसम्ममा ग्राभेल बनाएर अलिकति हाम्रो यस ठाउँमा आउने पर्यटकहरूलाई हाम्रो गाउँको के दिने त, सबैभन्दा हामीले बाटै राम्रो दिन सकेका छैनौँ, अरू के दिन सक्छौँ भनेर बाटो बनायौँ। अहिले अब अरू भनेको बिस्तार बिस्तार गर्दै जान्छौँ। कसरी हुन्छ यहाँहरूको
आगामी कार्ययोजना के छ तपाईँहरूको?
स्थानीय निकायको सरसहयोग कसरी हुन्छ। यो छहरे झरना पर्यटन प्रवर्धन संस्था भनेर अब संस्था दर्ता गऱ्यौँ। संस्थागत रूपमा यसलाई यस ठाउँलाई विकास गर्नलाई हामी अगाडि बढ्छौँ। एकजनाले मात्र गरेर हुँदैन, यसमा हाम्रो टिमै लागिपर्छ। हाम्रो चाहिँ त्यही नै हो।
स्थानीय समेत रहेका नेकपा एमाले नुवाकोटका जिल्ला कमिटी सदस्य राजेन्द्र शर्मा ओलीले पर्यटन पूर्वाधारको विकासमा सबैको साथ रहने बताउँदै छहरे झरनामा स्वदेशी र विदेशी पर्यटक ल्याउन आफूहरू पनि लागि पर्ने प्रतिबद्धता जनाए।
तपाईँको म चाहिँ यहीको स्थानीय शिवपुरी 8को र पार्टीगत रूपले भन्नुपर्दा म नेकपा एमाले जिल्ला कमिटी सदस्य पनि हो। हाम्रो यहाँको तपाईँको भौगोलिक बनावट र तपाईँको यो ठाउँको अवस्था हेर्ने हो भने पर्यटकीय हिसाबले सबैभन्दा सुन्दर र रमणीय स्थल शिवपुरी गाउँपालिका हो। शिवपुरी गाउँपालिका लगायतका तपाईँका ककनी, पञ्चकन्या लगायतका आसपासका क्षेत्रहरूलाई तपाईँको समेटेर स्थानीय पर्यटन भित्राउन सकेदेखि यो ठाउँको विकास र यो ठाउँको उन्नति प्रगति, यहाँका तपाईँको बासिन्दाहरूको आय स्तर चाहिँ उन्नति हुन्थ्यो भन्ने हो।
उक्त झरनामा क्यानोनिङको थालनीमा भूमिका निर्वाह गर्ने स्थानीयवासी हरि सिलवालले पनि क्यानोनिङ महोत्सवलाई निरन्तरता दिन सकिए आन्तरिक र बाह्य पर्यटक सोत बढ्ने बताएका छन्।
हाल मेरो यही क्यानोनिङ क्षेत्रमै छ घर, मेरो यहीँ नजिकै छ। मैले यसमा 70-71मा लगभग हामीले 10-15 हजार मान्छे ल्याएर चाहिँ क्यानोनिङ गर्यो। यहाँ भीषणै रमाइलो गर्यो। बाटोको अभावले हामीले त्यतिखेर केही गर्न सकेनौँ र अहिले हालमा हाम्रै राजेन्द्र तामाङ लगभग धादिङको उकेर सरी उसको काभ्रेको हुनुहुन्छ। उहाँले यो हजुर, कर्ण लामा, हामी राजेन्द्र लामा भनेर चिन्छौँ।
खडलामा कर्ण लामा।
उहाँले लगभग ड्यामको लागि 1 करोड हालिदिनु भएको छ बजेट। अब हाम्रो यहाँ ड्याम पनि बन्दैछ। खासै पहिला हामीले यही ठाउँमा हुर्केर पनि हामीले यसलाई सानछरे ठुलछरे भन्थ्यौँ। पछि हामीले यसलाई क्यानोनिङबाट नै सानछरे र लौके झरना भनेर नामाकरण गरिएको हो। यहाँ अहिले अलिकति हल्का मिस्टेक पनि भइरहेछ। यसलाई उहाँहरूले अब त्यसै गरी लानुभयो, तर पनि यसलाई यही ठाउँमा म जन्मेर हुर्केर पनि यो ठाउँमा यतिको चिनाउने चाहिँ खासै पहिलो व्यक्ति मै नै हो जस्तो।
लौके झरना चाहिँ अब नभने पनि हुन्छ भन्न खोजेको तपाईँले?
होइन, लौके झरना त भन्न पऱ्यो कि, तर क्यानोनिङ राखेर चाहिँ गर्दा अझ राम्रो हुन्थ्यो कि। पहिला हामीले चिन्न त क्यानोनिङबाट चिने हो नि त। यहाँ पहिला सानछरे ठुलछरे त हामी जन्मेर घाँस काट्यौँ, यहीँ हुर्केर हामी गयौँ। तर पनि यसलाई चाहिँ धेरै शोभा बढाएर देश विदेशसम्म हामीले यसलाई प्रख्यात गरायौँ। मेरै अध्यक्षतामा यहाँ धेरै विकास भयो। तर पनि मैले अब यहाँ पहिला हाम्रो बाटो नभएको कारणले यति प्रख्यात हुन सकेन र पछि पनि आउने क्रम जारी थियो। लगभग हामीले 5 वर्ष त क्यानोनिङ गऱ्यौँ। हामीसँग पुरा सबैतिरबाट सहयोग र सद्भाव छ। यही क्यानोनिङ क्षेत्रमा हामीले एउटा 17 लाख रुपियाँ विदेशबाटै ल्याएर स्कुल पनि बनायौँ। सानी पिवल प्रावि भन्छ, यहीँ नजिकै छ मेरै घरनेरी। यसलाई हामीले धेरै प्रगति गरेर जे होस् यहाँसम्म ल्याउने then गरेर मैले राम्रै गरे जस्तो लाग्थ्यो। तर पछि यहाँको सहयोग नभएर मैले अनि त्यसै छोडिदिएर।
नुवाकोटको दक्षिण पूर्वी भागमा अवस्थित शिवपुरी गाउँपालिका साबिकको तलाखु, छाप, लिखु, सिक्रे, महाकाली, समुद्रादेवी, सुनखानी र थानापति गाविस समावेश गरी बनेको हो। समुद्री सतहको 629 मिटरदेखि 2520 मिटरको उचाइमा रहेको गाउँपालिकाको केन्द्र सेराबगर जिल्ला सदरमुकाम विदुरबाट 30 किलोमिटर र सङ्घीय राजधानी काठमाडौँबाट 40 किलोमिटर सडकको दूरीमा रहेको छ। विदुर र काठमाडौँको करिब मध्यम दूरीमा पर्ने भएकाले पनि छहरे झरना पर्यटकीय प्रचुर सम्भावना बोकेको स्थल हुन पुगेको छ। परापूर्व कालमा भगवान शिवले क्रीडा गरेको मानिएको यस भूमिमा शिवको आराधना र तपस्याका लागि ऋषि, महर्षि, तपस्वी आउने गरेको जनविश्वास रहेको छ। शिवको बसोबास ठानिएको यो धार्मिक महत्त्वको क्षेत्रलाई शिवपुरी भनिने गरिएको छ। यो गाउँपालिका शिवपुरी राष्ट्रिय निकुञ्जसँग पनि जोडिएको छ।
तपाईँको सूचनाको साथी दैनिकी.com।